र भाटभटेनीको अवस्था अझै पनि आगो जलिरहेछ, धुवाँ निस्किरहेछ। अहिले चाहिँ सरसफाइ गर्नुभएको छ र भित्र जान मिल्दैन भनेछ यहाँ सिस्टरले। पुरै ध्वस्तै भएछ त है, बिचरा पीडितै रहेछ बिचरा। जलाएको सामानहरू त्यहाँ टिपेर जम्मा गर्दै हुनुहुन्छ भित्रको यहाँ कर्मचारीहरू होला बिचरा। पुरै कालै छ बिचरा भाटभटेनी। यहाँ भाइहरूसँग मैले भेटेँ होइन, चट्ट ड्रोन उडाउँदा फेरि भाटभटेनीको खिच्दा रवि सरलाई नि भेटेँ। ल ब्रदर है, हेर है ल। हाम्रो पोखरा यातायातको कन्डिसन है, बिचरा ध्वस्तै बनाइदिएछ है, ध्वस्तै बनाइदिएछ। अनि पुरै आगो लगाइदिएर सिसा फुटाएर गेट बाहिर पनि यस्तो गर्दैछ। पहिला यहाँ गाडी गाडी हुन्थ्यो है चलेको बेलामा, अहिले पुरै बन्द छ। यो पनि जलाइदिएछ, पुरै कालै छ यार। अहिले पनि धुवाँ आइरहेछ भने भन्नुभएको छ यहाँ बाटोमा हिँडेको मान्छेहरूले। नाजुक छ अवस्था यहाँ त, पुरै कालै भएछ, पुरै कालै, पुरै डढेको स्मेल आएको छ यार। यता पनि पुरै फुटालेछ, भित्र भएको गाडीहरू पनि जलाइदिएछ। भित्र भएको त्यो पुरानो ट्याक्सी हो कि पहिल्यै ठिक भएको हो कि, ल फोकस गर्यो, त्यो ट्याक्सीहरू पुरै जलाइदिएछ। योहरू त्यो उस गर्ने गाडी होला कि, ट्रायल दिने गाडीहरू पुरै जलाइदिएछ। यहीँबाट यी हामीले राजस्वहरू तिरिन्थ्यो, सबै भत्काइदिएछ, अटो फोकसै भएन यहाँनिर है। बिचरा पीडितै भएछ। धुवाँ निस्किरहेछ अझै पनि त्यहाँ, अझै पनि यार 2 दिन भइसक्दाखेरि नि अझै नि जलिरहेछ है कन्डिसन त। कस्तो बल्यो होला त नि, कस्तो बल्यो रहेछ त नि अस्तिबाट अहिलेसम्म। सिंहदरबार पनि अहिलेसम्म जलिरहेछ भन्थ्यो, यातायात पनि अझै पनि जलिरहेछ। सिंहदरबारमा त दमकलको दमकल पानी हाल्दा नि अहिले अझै नि निभेको छैन भन्थ्यो। यहाँ दुई तला त निभेको छैन अहिलेसम्म। अस्ति लाइसेन्सहरू मुठै मुठा लिएर होइन उता बाटो बाटो फालिराखेको थियो। लाइसेन्स चाहिँ उता राइट साइडमा हो, यहीँबाट चोरेर बाटोभरि फालिराखेको थियो। मैले 3 वर्षमा पाएको लाइसेन्स, 3.5 वर्षमा ऊहरू पनि त्यत्रो कुर्दै थियो होला, सबै समातेर फालिदियो। अब त्यो फेरि बनाउन कति वर्ष लाग्ने हो। यो सटरहरू त जिउँदै छोडेछ है, यता पुरै जलाइदियो, तर यहाँ चाहिँ कस्तो छोडेछ, यो बोर्डहरू ननिकालेछ बिचरा। यो महेन्द्र पुलनिरको बिल्डिङ है, गण्डकी युनिभर्सिटी प्रोग्राम, यहाँनिरको पुरै जलाइदिएछ। आम्मा, पुरै आगलागी भएछ यार, सिसा त केही छोडेको छैन, पुरै फुटाइदिएछ। यो बिल्डिङलाई चाहिँ किन फोडेको? यो चाहिँ यो नयाँ बजारतिर हो होइन, प्राइम सोरुमको छेउमा हो। जेनजीले उधुमै गरेछ यार, पुरै कालो कलौटे बनाइदिएछ बिल्डिङै, पुरै आगलागी गराइदिएर है, निकै नोक्सानी गराइदिएछ। यता चाहिँ के रिसेस रहेछ र, हिमालयन के हो अर्गनाइजेसन, हिमालय अर्गनाइजेसनलाई चाहिँ महानगरपालिकाको कन्डिसन अहिले प्रेजेन्टमा पुरै कालै छ। यहाँ पुरै जलाएको उसहरू, साइनबोर्डहरू सबै जलाएर यहाँ राखेको छ।
त्यहाँ चढ्नु यो गाडी।